नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई सरिता भुजेल युट्युब च्यानलमा। साथीहरू, आज म यो चिकन सुप बनाउन जाँदैछु है। अनि यो हड्डी हड्डी लिएको छु यहाँ, अनि यो कुकरमा हाल्दैछु चिकन। यहाँ कुकरमा हालिदिन्छु है। यसको आज सुप बनाउन जाँदैछु मैले। सुप बनाउनको लागि यहाँ चिकनको हड्डी हड्डी लिएको छु। अनि यहाँ चिकन हालिदिइसकेँ। अनि यो प्याज पनि मसिनो मसिनो काटेर यहाँ हाल्दैछु। प्याज पनि एउटा प्याज हालेको। अनि फेरि यो खुर्सानी पनि हालिदिएँ है। अनि यो लसुन लिएको छु। अनि यति अदुवा, लसुन अदुवा यसमा कुटेर हाल्छु। कुटिसकेँ मैले यो लसुन अदुवा, यो पनि यहीँ राखिदिन्छु। अनि साथीहरू, यो एउटा बडी इलायची, छोटी इलायची, अनि यो दालचिनी, अनि 6-7, अनि यो काली मिर्च पनि यहीँ डालिदिएँ है। अनि यो स्वादको अनुसार नुन पनि स्वादको अनुसार राख्नुपर्छ नुन। अनि बेसार, अनि कमसेकम 3-4 गिलास पानी हालेर यसलाई मस्त एकदम सिटी लगाउने है। 5-6 सिटी लगाउने। साथीहरू, ग्यास पनि जलाइदिन्छु। त साथीहरू, यहाँ मैले सिटी लगाइदिन्छु। कमसेकम पनि 5-6 सिटी लगाउनु पर्छ। त पाकेको छ पुरा हड्डी अनि मासु अलग हुन्छ। चिकन सुप जाडोमा खुब फाइदा गर्छ। साथीहरू, यहाँ सिटी लाएर पनि मैले ग्यास पनि बन्द गरिदिइसकेँ। खोलेर हेरौँ है त। सिटी लाएर पुरा हड्डीहरू गलिसकेको छ है यहाँ। अनि यहाँ मैले दुईवटा अन्डा पनि उमालेको छु है साथीहरू, उमालिसकेको छु दुईवटा अन्डा पनि। अब यो हड्डीहरू अलग गरिदिनुपर्छ। छानिदिन्छु मैले सलक्क यो मसलाहरू छानिदिन्छु। सुप सुप हुनुपर्छ है साथीहरू। साथीहरू, मैले यो मासुको हड्डी र मासु पनि अलग गरिसकेँ है। मासु चाहिँ यहीँ हालिदिन्छु यत्तिकै है। हड्डीहरू यहाँ मैले अलग गराइसकेँ सुपको। अनि यो मसलाहरू काली मिर्चहरू पनि निकालिदिएँ। अब यसलाई ढल्काउनुपर्छ। पाकिसक्यो, रेडी भइसक्यो। एकछिन मैले 2 मिनट पकाउँछु। साथीहरू, यहाँ बनेर रेडी भइसक्यो है चिकन सुप। टेस्टी टेस्टी ठन्डीमा चिकन सुप बनेर रेडी भइसक्यो है। अनि यो मैले दुईवटा अन्डा उमालेको थिएँ है, यो पनि यहीँ हालिदिन्छु। टेस्टी हुन्छ सुपमा। अनि यो हरियो धनियाँ पनि यहीँ राखिदिन्छु। एकदम tasty tasty चिकन soup ready भयो। अब म यहाँ राख्दैछु है साथी। टेस्टी टेस्टी चिकन सुप बनेर रेडी भइसक्यो।
साथीहरू, यहाँ रेडी भइसक्यो चिकन सुप बनेर है। टेस्टी टेस्टी चिकन सुप बनेर रेडी भइसक्यो साथीहरू। चिकनको सुप बनाएको छु है, यो एकदम फाइदा गर्छ शरीरको लागि, घुँडाहरू दुखेको, शरीर दुखेको है। अनि चिसो लाग्यो भने पनि है, जुकाम, सर्दी जुकाम लागेको एकदम शीत एकदम सुप बनाएर खानु एकदम ठिक हुन्छ है साथीहरू। गरम गरम सुप खानु होला। सुप केहीको चिजको पनि खान सक्नुहुन्छ। मैले चिकनको बनाउँदैछु, अनि हड्डीहरूको, अनि मैले सागसब्जीहरूको पनि बनाएर खान सक्नुहुन्छ हजुरहरू।